नमस्ते गुरु, सन्चै हुनुहुन्छ? गुरु आज म एकदम खुसी भएँ, हजुरको कृपाले मेरो भाइको भिसा लाग्यो गुरु, धेरै धेरै धन्यवाद। यत्रो 15-16 महिना लगभग लगभग 1.5 वर्षकै अन्तरमा आज यति धेरै खुसीको कुरा सुन्न पाउँदा एकदम खुसी लागे। हजुरलाई धेरै धेरै धन्यवाद है गुरु। मैले टिकटक मार्फत हजुरलाई हेरेँ अनि एकचोटि कल गर्छु, बुझ्छु के हुन्छ कस्तो हुन्छ भने, तर मलाई एकदम विश्वासले मैले एकदम पोजिटिभ सोचेर भगवान् एकचोटि म गुरुकोमा एकचोटि म टाइम लिएर भए पनि बोल्छु, के हुन्छ कस्तो हुन्छ, मलाई भगवान् यसो बाटो देखाइदिनुहोस् है भनेर हजुरप्रति टिकटक मार्फत मैले हजुरसँग कुरा गरेँ। अनि मैले मेरो भाइहरूले वा मेरो परिवारले कसैले पनि पताएको थिएन, तर म एकचोटि गर्छु कसैलाई नभनिकन भनेर मैले कसैलाई नभनिकन हजुरलाई मैले भनेको थिएँ। हजुरलाई मैले भाइको पासपोर्ट मागेर हुन्छ कि लुकाएर हुन्छ, मैले त्यस्तो गरेको थिएँ। आज एकदम सक्सेस भयो गुरु, म एकदम खुसी छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। भगवान पशुपतिनाथ, रुद्राक्ष बाबा, सम्पूर्ण कुलदेवता, ईश्वर पितृको आशीर्वाद सधैँ यसरी नै शिरमा परिरहोस्। मैले भनेकै थिएँ भाइको 100% भिजा लाग्छ भनेर मैले भनेकै थिएँ, किनकि हजुरहरू आत्तिनु भएको थियो, गुरु कसैले विश्वास गर्नु भएन भन्नुभयो। विश्वास भन्दा नि यहाँ आस्था हुनुपर्छ, आस्था भएपछि हरेक कुराहरू चाहिँ तपाईँहरूको सकारात्मक हुन जान्छ। र भिजा आएकोमा धेरै धेरै बधाई छ। युकेको यात्रा उहाँको धेरै सफल रहोस्। जय शम्भु, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा।
मेरो भाइले पत्ताकै थिएन कि गुरु, अनलाइन पनि हेराउँछ अनलाइन पनि हुन्छ भन्थे होइन, तँलाई विश्वास लाग्दैन भने नगर, मेरो तर्फबाट म गर्छु हेरौँ भनेर मैले यस्तो भने है। अनि मैले त्यसलाई पासपोर्ट लिन त तेरो भने, हे हुन्न हुन्न के हुन्न के, त्यस्तो नगर नगर भन्थ्यो। म आफैले जबरजस्तै झिकेर ल्याएँ है गुरु, आज सक्सेस भयो। अनि भाइले भनेछ कि कस्तो लाग्यो त नि तँलाई मैले गरेको भन्दाखेरि मेरो भाइले चाहिँ अब जानुपर्छ होला नि है गुरुलाई भेट्न भन्थ्यो। अनि मैले अँ जानुपर्छ, जानुभन्दा एकचोटि गुरुलाई भेट्न जानुपर्छ हामी भनेको, ल ल भनेछ। सायद मेरो भाइलाई पनि अब चाहिँ विश्वास लाग्यो होला गुरु है, मेरो दिदीले यतिसम्म गरे आज सक्सेस भयो भन्ने भयो होला त्यसलाई, तर त्यसले मलाई भनेर व्यक्त चाहिँ गरेको छैन, सायद उसको मनमा भयो होला गुरु। तर म आज यति खुसी छु है, यस्तो हुँदै नभएको के गरेर हुन्छ कस्तो गरेर हुन्छ होला भनेर मैले कति ठाउँमा गरेँ हेराएँ, हुन्न खै होला जस्तो छैन भन्थे गुरु। तर मैले एकचोटि म गुरुसँग हेराएर भन्छु है त भनेर मैले एकदमै कसैलाई नभनी जबसम्म हुँदैन म कसैलाई भन्दैन भनेको थिएँ गुरु। आज म एकदम खुसीले सीमै छैन गुरु है। अब म चाहिँ भन्छु मैले यो गुरु कहाँ हेराएर मेरो भाइको यस्तो भयो, भिसा नलागेको 1.5 वर्षमा आज गुरुसँग हेराएको, गुरुले असारको महिनाभित्र हुन्छ भनेर मलाई ग्यारेन्टीको साथ दिनुभएको थियो। असारको महिनाभित्रै भयो गुरु, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद गुरु। हस् बाबा, अब हामी भाइलाई छोड्न आउँदा चाहिँ हजुर कहाँ हजुरको दर्शन गर्न अवश्य आउनेछु बाबा। धेरै धेरै धन्यवाद। धन्यवाद को पनि कसरी दिउ हौ, कति खुसी छु है। ल गुरु, जय पशुपतिनाथ रुद्राक्ष बाबा है।
जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, जय शम्भु। हजुरको यो भोइस मेसेज जुन मलाई आएको छ, यो भोइस मेसेज साह्रै नै मलाई राम्रो लाग्यो, यति धेरै माया गर्नुभएको छ। र यो भोइस मेसेजलाई मैले टिकटक प्रोफाइलमा एउटा अपलोड गर्न लागेको छु। यदि हजुरले अनुमति दिनुहुन्छ भने मैले हजुरको भोइसलाई टिकटकमा अपलोड गर्नेछु। यसमा तपाईँको नामहरू चाहिँ सिक्रेट रहनेछ, फोटोहरू हालिने छैन, नाम राखिने छैन, मात्र भोइस मेसेज राखिनेछ। हजुरले यदि अनुमति दिनुहुन्छ भने हजुरको यो भोइस मेसेजलाई भोलि म टिकटकमा हाल्न पाऊँ।